नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारको डेलिभरी र पर्फर्मेन्स कमजोर बनेको भन्दै सर्वत्र आलोचना भइरहँदा प्रधानमन्त्री दाहालले भोलि राष्ट्रका नाममा सम्बोधन गर्दै मुलुकको अर्थतन्त्र र देश विकासका लागि एक वर्षको अवधिमा सरकारले गरेका प्रयत्नहरूको जानकारी गराउने। दाहाल प्रधानमन्त्रीमा नियुक्त भएको एक वर्ष पुग्दै गर्दा प्रधानमन्त्री दाहालको फेहरिस्त पेश गरिने। इसाई धर्मावलम्बीहरूले आज क्रिसमस पर्व मनाउँदै सरकारद्वारा सार्वजनिक बिदा। इजरायल थप आक्रामक बन्दै क्रिसमस इभकै दिन उसले गरेको हवाई आक्रमणबाट शरणार्थी शिविरमा रहेका कम्तीमा 70 प्यालेस्टाइनी नागरिकको मृत्यु। आक्रमणको निन्दा गर्दै इजरायलले नरसंहार मचाएको हमासको प्रतिक्रिया। गाजामा अहिलेसम्म 20,000 भन्दा बढीको ज्यान गयो, 85% भन्दा बढी गाजाका बासिन्दा विस्थापित। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको आज भएको खेलमा लुम्बिनी प्रदेशले कर्णाली प्रदेशलाई 30 रनले हराएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन। प्रधानमन्त्रीमा नियुक्त भएको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री दाहालले भोलि राष्ट्रका नाममा सम्बोधन गर्दै सरकारले एक वर्षको अवधिमा गरेका कामका बारेमा जानकारी दिने तयारी। सहकारीबाट 1 करोड रुपैयाँ ऋण लिएको भनेर गलत प्रचार गर्नुभन्दा पनि ऋण लिएको प्रमाण पेश गर्न रासोपाका सभापति लामिछानेको चेतावनी। वेल प्लान गरेर आफूमाथि मकैको खोया प्रहार गरेको आरोप। पर्यटन मन्त्री किराँतीलाई सडकबाटै बर्खास्त गर्ने राप्रपा महामन्त्री धवल शमशेर राणाको चेतावनी। हिन्दू राष्ट्र र राजतन्त्र स्थापना नभएसम्म सडक नछाड्ने भनाई। इजरायल थप आक्रामक बन्दै क्रिसमस इभकै दिन उसले गरेको हवाई आक्रमणबाट शरणार्थी शिविरमा रहेका कम्तीमा 70 प्यालेस्टाइनी नागरिकको मृत्यु। आक्रमणको निन्दा गर्दै इजरायलले नरसंहार मचाएको हमासको प्रतिक्रिया। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा एपीएफ आफूले खेलेका चारवटै खेल जित्ने एकमात्र टोली बन्यो। एपीएफसँग पराजित भएपछि कोशीको विजयी यात्रा भने टुङ्गियो। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार राष्ट्रको नाममा सम्बोधन गर्ने हुनुभएको छ। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार मंगलबार दिउँसो 3 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री प्रचण्डले सरकार सम्हालेको एक वर्ष पुगेको अवसरमा सम्बोधन गर्न लाग्नु भएको हो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई 2079 पुस 10 गते प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। यसअघि प्रचण्ड 2064 र 2074मा पनि प्रधानमन्त्री बन्नुभएको थियो। प्रधानमन्त्री प्रचण्ड आफैले वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्दै अब नयाँ ढङ्गले काम गर्ने सार्वजनिक रूपमा घोषणा गर्दै आउनुभएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्रीले आफ्ना आगामी योजनाहरूबारे प्रस्तुत गर्दै एक वर्षका अवधिमा भएका काम कारबाहीबारे पनि देशवासीलाई जानकारी दिने जनाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नारायणगढ बुटवल सडक खण्डको स्तर उन्नतिमा भइरहेको ढिलाइलाई लक्षित गर्दै सभापति रवि लामिछानेको नेतृत्वमा नारायणगढदेखि बुटवलसम्म पैदल यात्रा सुरु गरेको छ। पैदल यात्रा चितवनको नारायणगढ पुलचोकबाट सोमबारदेखि सुरु भएको हो। नारायणगढदेखि बुटवलसम्म 113 किलोमिटर दूरीको पैदल यात्रा 3 दिनमा सक्ने रासोपाले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको स्तरोन्नतिमा भइरहेको विलम्ब र अहिले यात्राका क्रममा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यानाकर्षण गराउनु यात्राको मुख्य उद्देश्य रहेको सभापति लामिछानेले बताउनुभयो। यात्रामा पार्टी सभापति लामिछानेसहित पार्टीका नेता, सांसद, कार्यकर्ता सहभागी छन्। दबाब यात्रामा सहभागी हुनेहरूलाई पार्टीको झण्डा, लोगो, टी-सर्ट लगायतका कुनै पनि सामग्री प्रयोग नगर्न र शुभेच्छुक तथा शुभचिन्तकहरूलाई यात्राको क्रममा भिडभाड नगरिदिन सभापति लामिछानेले आग्रह गर्नुभएको छ। त्यस्तै उहाँले आफू सदस्य नै नभएको सहकारीबाट 1 करोड ऋण लिएको भनेर गलत प्रचार गरिएको भन्दै आफूले ऋण लिएको प्रमाण दिन चुनौती दिनुभयो।
ठेक्का लिने कम्पनीसँगै त्योसँग सम्बन्धित भएका देशहरूको नाम पनि आउने भयो हुनाले यो दुई देशको सम्बन्धलाई आम नागरिकले झन् बिगार्ने कुरा भयो। यहाँ त हामी त मद्दत गर्न चाहन्छौँ, किनभने निर्माण गर्ने कम्पनीले हामीलाई समयमा हामीले भनेका चिजहरू उपलब्ध गराइएन, बाटोमा हटाउनु पर्ने कुराहरू नहटाएको कारणले हामीले पोल त्यहीँ छ, अन्य पोल बनिसक्यो, देखिन पनि सकिन्छ नि त्यहाँनिर। भनेपछि यो हाम्रो दोष होइन, तर हामीले दोष खेप्न पर्यो भने त यो हाम्रो लागि दुर्भाग्य हुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। हामीले हाम्रा छिमेकी राष्ट्रहरू, हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुधार गर्नका लागि पनि र आम नागरिकमा हाम्रा सहयोगी मित्र राष्ट्रहरूले सहयोग गर्दा गर्दै, काम गर्दा गर्दै पनि कहीँ सम्बन्ध त बिग्रिएन हाम्रै कारणले। यो हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यो कुनै छिमेकी राष्ट्रसँग म दोहोऱ्याएर भन्न चाहन्छु, छिमेकी राष्ट्रसँग सम्बन्धित होइन, बरु हामी सेन्सिटिभ छौँ। यी साना साना कामहरूले गर्दा, सरकारले समन्वयको अभावले गर्दाखेरि हाम्रा लामो सम्बन्ध रहेको हितैषी मित्र राष्ट्रहरूसँग सम्बन्ध बिग्रिने त होइन। यो कुरामा पनि सचेत गराउनु मेरो उद्देश्य हो। त्यस कारणले यी सम्पूर्ण सरकारी झमेलाहरूलाई समाप्त गरिदिएपछि अनि त्यसपछि निर्माण कम्पनीले अथवा कुनै अर्कोले त्यसलाई गलत गरेछ भने त्यहाँ हामीले प्रश्न उठाउने ठाउँ हुन्छ, हामी समितिमा बोलाउन सक्छौँ नि त। मेरो चाहिँ एउटै मात्र तपाईँहरू मार्फत के उद्देश्य छ भने कति बजीसम्म हिँड्छु मलाई थाहा छैन, तर बाटोमा अवरोध नगरिदिनु होला। बाटो मेरा लागि रोक्न पर्दैन। भोलिन्टियर साथीहरूले बाटो सहज बनाउनका लागि मलाई मद्दत गरिदिनु होला, ताकि आवत जावतमा कुनै समस्या नआओस्। मलाई स्वागत अथवा केही पनि आवश्यकता नै छैन। म हिँड्ने क्रम रोक्दिनँ। म बाटोमा देखेर मैले नमस्कार गर्न पाएँ भने, मैले परैबाट पाएँ भने मेरो लागि सहज हुन्छ। वार्ता गर्नका लागि मैले टोली राखेको छु। कुरा उहाँ बचतकर्ता हो भनेर समाचार पनि पहिले तयार भएर रेडी भएर बस्नु। जो बचतकर्ता हो होइन अहिलेसम्म थाहा छैन, तर हो नै, यो बचतकर्तै हो, यसले पैसा नतिरेकै भएर गरेको हो, त्यस कारणले त्यसको आक्रोशलाई हानेको हो भनेर भन्नु। अनि सहकारीको बारेमा बोलेपछि अनि हाने भन्नु, जबकि हानिसकेको कति 15-16 मिनटपछि मैले बोल्नु भनेपछि यो सबै अनि केही अगाडि सूचना पनि आइरहेको, कालो झन्डा देखाउने कि भनिरहेको, अनि त्यहाँ चाहिँ मेरो एउटा यस्तै कागज एउटा त्यहीँ के तयार पारेर राखेर यो चाहिँ मैले उसले सो कर्जा लिएको रे भनेर भन्नु, अनि त्यो सहकारीको म सदस्य पनि नरहेको कुरा पनि थाहा हुनु, म सदस्य नभएको मान्छेले कसरी पैसा लिएछ भन्ने कुराको त्यसको कुनै विवरण पनि नहुनु, म पनि भिक्टिम हुन सक्छु कि भन्ने पक्षमा नसोचिनु र अर्गनाइज तरिकाले एउटा मान्छेलाई फोन पनि हातमा नहालिदिकन, एक रुपियाँ पनि पैसा नहालिदिकन, वालेट पनि नहाल्ने, परिचय पनि नलुकाइकन सुन्दा है अब यो प्रमाणित होला, भाडामा खटाए जस्तो गरी गरेर अनि त्यहाँबाट सुरुवात गरेर अब चाहिँ सिलसिला सुरु गर्ने भन्ने जुन अर्गनाइज तरिका देखिएको छ, यो वेल प्लान्ड हो। यस्तो योजनाबद्ध तरिकामा म पढ्दै आएको हुँ, यस्तो घेराबन्दी तोड्दै आएको हुँ, म तयार छु। सुरक्षा खतरा त मलाई थाहा छैन, आम नागरिकहरूले बचाउनु होला यदि मेरो आवश्यकता आम जनतालाई छ। उहाँहरूको विभिन्न व्यवसायसँगै ग्यालेक्सी 4K पनि एउटा व्यवसाय हो। विभिन्न व्यवसाय सहकारी लगायतका व्यवसाय हुँदै ग्यालेक्सी 4Kसम्म हुनुभएको। मेरो सहकारी उहाँसँग ग्यालेक्सी 4Kसँग सम्बन्धित छ। ग्यालेक्सी 4K सञ्चालनका लागि मैले निश्चित सम्झौता गरेर उहाँहरूसँग काम गरेको छु। त्यो चिजभन्दा बाहिर उहाँका अरू संस्थाहरूसँगको मेरो आबद्धता, संस्थागत आबद्धता कहीँ कतै छ मलाई केही थाहा थियो, तर त्यसको मलाई सरकार हुने कुरा पनि भएन, म त्यसको सदस्य पनि होइन, केही पनि होइन, मलाई मतलब भएको कुरा पनि भएन। अब मैले छोडेको 1.5 वर्षपछि सहकारीहरूमा प्रभावमा आउँदा उहाँहरूको बेस नै सहकारी भएको हुनाले सहकारी धराशायी भयो। लगानी गर्दै माथि आउने क्रममा भएको टेलिभिजन भएको हुनाले सहकारी धराशायी हुँदा उहाँहरू भाग्नु पर्यो, लुक्नुपर्ने अवस्था आइसकेपछि टेलिभिजनलाई त्यसको असर पर्यो। जुन टेलिभिजन छोडेको मैले 1.5 वर्ष भयो, जुन टेलिभिजन छोड्दा मेरो आबद्धता, मेरो लिगल अलायन्स सबै मैले चाहिँ बुझाएर आम नागरिकलाई, सर्वसाधारणलाई टेलिभिजनबाटै प्रत्यक्ष भनेर म निस्किएको हुँ। अब 1.5 वर्ष पछाडि सहकारीमा समस्या आउँदा, अन्य समस्या आउँदा त्यस्तो राम्रोसँग चलेको टेलिभिजन उहाँहरूले फुल दिएर बिदा गरेर तपाईँको आगामी यात्रा सफल रहोस्, हामी टेलिभिजन सम्हाल्छौँ, तपाईँ राजनीति सम्हाल्नुहोस्, दुवै माथि आएर कुनै न कुनै ठाउँमा हामी त राम्रो एउटा मुलुकका लागि योगदान दिने ठाउँमा पुगौँला भनेर अङ्कमाल गरेर फुल लिएर हाँसेर बिदाबारी गरेर त्यसलाई सार्वजनिक गरेर निस्किएको हुँ। तर न म त्यहाँ बस्दा कसैको गुनासो आयो, न कसैको उजुरी आयो। मैले टेलिभिजनमै भनेको थियो, मलाई गुनासो भएका मान्छे को हुनुहुन्छ, जहाँ देश विदेश जहाँ भए पनि आउनुहोस्, म कुरा गर्न तयार छु है, केही छ भनेर मैले भनिरहेँ।
सभापति लामिछानेले आफूमाथि निरन्तर प्रहार भइरहेको समेत बताउनुभयो। पोखरामा आफूमाथि भएको मकैको खोया प्रहार वेल प्लान्ट जस्तो देखिएको उहाँको भनाइ छ। राप्रपाका महामन्त्री धवल शमशेर राणाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पदमुक्त गराई छाड्ने बताउनु भएको छ। क्रिसमस फेस्टिभलका अवसरमा गत बुधबार मन्त्री किराँतीले दिएको अभिव्यक्तिको विरोध जनाउँदै सोमबार सनातन धर्मावलम्बी समूहले काठमाडौँमा गरेको प्रदर्शनको कोण सभालाई सम्बोधन गर्दै महामन्त्री राणाले सडकबाटै मन्त्री किराँतीलाई पदमुक्त गराइने उद्घोष गर्नुभएको हो। उहाँले देशमा हिन्दू राष्ट्र सहितको राजतन्त्र नआएसम्म सडकमा प्रदर्शन जारी राख्ने उल्लेख गर्नुभयो।
यहाँ 94% हामी सनातन धर्मी छौँ। हाम्रो मुटुमा चक्कु हानेर यिनीहरूले धर्मनिरपेक्षता गरे। तर हामी हिन्दूहरू कस्तो छौँ? हामी हिन्दूहरू अहिंसा प्रेमी। भारतवर्षमा सैकडौँ वर्षसम्म अरूहरूले राज गरे, हिन्दूहरू चुप लाएर बसे। अहिले हाम्रो नेपाल सनातनी नेपाल 2000 वर्षबाट यहाँ सनातनी धर्मको जडो उखाडेर फाल्दाखेरि पनि हामी चुप लाएर बस्यौँ। त्यो बेला हो डर थियो होला, मार्थ्यो होला माओवादीले भन्ने डर थियो होला, तर अब त कुनै डर छैन। सबैले सबै कुरा बुझिसकेको छ। अब पनि हामी हिन्दूहरू, नेपालीहरू, सनातनी धर्महरू उठेन भने यो राष्ट्र समाप्त हुने स्थितिमा पुगिसकेको छ। हरेक किसिमले समाप्त हुने किसिममा पुगेको छ। मैले पटक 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 सदनमा, मलाई लाग्छ 3 पटक मैले आह्वान गरिसकेको छु। सबै पार्टीका नेताहरू बस्ने बेलामा सदनभित्र मैले भनेको छु, सबैले श्रेय लिऊँ, हामीलाई मात्रै श्रेय चाहिएको छैन। यो देशमा देर सबेर हिन्दू राष्ट्र हुन्छ, सबैले श्रेय लिऊँ र आजै पूर्ण सहमतिबाट हिन्दू राष्ट्र कायम गरिदिउँ भन्दाखेरि सबैजना चुपचाप एउटा शब्द बोल्न सक्ने हिम्मत छैन। तर भारतमा गएर पहेँलो वस्त्र लगाएर पूजा गर्छन्, पशुपतिनाथमा जान्छन्, अनि के भन्छन् भने यो विषयलाई छलफल गर्न सकिन्छ। यो सबै आँखामा धुलो हाले हो, दस्तखत गरेको छन्। सनातन धर्म सापेक्ष गर्ने कागजमा यिनले दस्तखत गरेको छन्, यिनले गर्न सक्दैनन्। हामीले सडकैबाट गर्नुपर्छ। आज नेपाल आमाले तपाईँको रगत पसिना आँसु मागेको छ, दिने कि नदिने? नेपाललाई हिन्दू राष्ट्र बनाउने कि नबनाउने? यो किराँत, यो सुदन किराँतीलाई यसको राजीनामा त हुन्छ हुन्छ, हामी लिकन छाड्छौँ।
काठमाडौँको गौशालामा भेला भई सनातन धर्मावलम्बी समूहले र्यालीसहित किराँतीको बर्खास्तीको माग गर्दै प्रदर्शन गरेको हो। संसद भवन नयाँ बानेश्वर पुगेर धरना कार्यक्रम गर्ने भने पनि प्रहरीले निषेधित क्षेत्र भएको भन्दै प्रदर्शनकारीलाई संसद भवन जान रोकेको थियो। प्रदर्शनकारीले संसद भवन जान नपाएपछि बानेश्वरको सडकमा कोण सभा गर्दै मन्त्री किराँतीको राजीनामा मागेका थिए। साथै धार्मिक क्षेत्रमा अधार्मिक नियुक्ति पनि खारेजको माग गरेका छन्। उनीहरूले धर्मनिरपेक्ष मुर्दाबाद, विभेदकारी मन्त्रीलाई कारबाही गर लगायतका लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। मन्त्री किराँतीले क्रिस्चियनलाई मान्दिन भन्नु संविधान मान्दिन भन्नु हो र संविधान मान्दिन भन्नेहरू देशद्रोही हुन् भन्ने अभिव्यक्ति दिनुभएको थियो। ज्यान मुद्दामा सर्वोच्च अदालतबाट सफाई पाएसँगै सांसद पदको निलम्बनबाट फुकुवा भएका एमाले सांसद लक्ष्मी महतो कोइरीले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको छ। ओली निवास बालकोट पुगेर सांसद कोइरीले अध्यक्ष ओलीलाई भेट्नुभएको हो। सांसद कोइरीलाई अध्यक्ष ओलीले आफ्नै हातबाट सगुन समेत खुवाउनु भएको थियो। कोइरीमाथि मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असय थमन विकको हत्या गरेको आरोप लागेपछि त्यसको मुद्दा चलेकै समयमा महोत्तरी 1बाट उहाँ नेकपा एमालेका तर्फबाट निर्वाचित हुनुभएको थियो। निर्वाचित भएर सांसदको शपथ लिए पनि पछि सदनमा प्रश्न उठेपछि उहाँको सांसद पद निलम्बन भएको थियो। मङ्सिर 28 गते सर्वोच्चले उहाँलाई ज्यान मुद्दामा सफाई दिएको थियो। अदालतबाट सफाई पाएसँगै उहाँले संसद सचिवालयमा आफ्नो निलम्बन फुकुवा गर्न निवेदन दिनुभएको थियो। उक्त निवेदन र अदालतको पत्रका आधारमा सांसद कोइरीलाई संसद सचिवालयले निलम्बन फुकुवा गरिसकेको छ। नेपाल उद्योग परिसंघले विवादित समयमा पनि नियमित बिल तिरिरहेका उद्योगको बिजुली काट्नु उचित नभएको बताएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादबारे सोमबार पत्रकार सम्मेलन गर्दै परिसंघका अध्यक्ष राजेश अग्रवालले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा नेपाल विद्युत प्राधिकरणले गलत काम गरेको बताउनु भएको हो। उहाँले विगतका वर्षहरूमा नियमित तर्फको सबै बिजुलीको पैसा उद्योगीले तिरेको बताउँदै बिल नतिरेको आधारमा लाइन नकाटिएको उल्लेख गर्नुभयो। उहाँले प्राधिकरणसँग निवेदन दिएको र बिजुली चलाएको उद्योगीले शुल्क तिर्ने कुरामा आफ्नो फरक मत नरहने समेत बताउनुभयो।
उद्योगीहरूले बिजुलीको बिल तिरेको छ, खालि यो विवादित रकमको नतिरेको हो। र विवादको रकम पनि यो के छ भने धेरै समयदेखि यो विवाद चल्दै आएकोमा समाधानको हामीले पनि प्रयास गर्दा र सरकारबाट पनि खासै प्रयास नभएको अवस्थामा पनि यो चलिरहेको विवाद छ। र अहिले आएर यो एकैचोटि त्यसमा छलफल नगरिकन लाइन काटिदिँदाखेरि यो अन्तर्राष्ट्रिय रूपमा पनि एउटा यो अलिकति नेगेटिभ मेसेज जान्ने हामीले देखेको छौँ। लगानीको वातावरण पनि बिथोलिने हामीले देखेका छौँ। यसैको लागि हामीले एउटा यो अहिलेको अवस्थामा यो लाइन फेरि पुनर् उद्योगहरूको लाइन जोडिकन यसको समस्याको समाधानको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो नेपाल उद्योग सङ्घ परिसङ्घको माग छ।
यस्तै नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुवराज थापाले उद्योग धन्दाहरू बन्द हुँदै गइरहेको अवस्थामा सरकारले निकास दिनुपर्ने ठाउँमा हठातमा बिजुलीको तार काट्ने निर्णय गरेर विनाशतर्फ राज्य लागेको आरोप लगाउनुभयो। उहाँले सरकारको यो निर्णय खेदजनक रहेको बताउनुभयो। डेडिकेटेड र ट्रङ्क लाइन लिने सम्पूर्ण ग्राहकहरूले आफूले तिर्नुपर्ने नेपाल विद्युत प्राधिकरणले उद्योगहरूको मिटर हेरेर पठाएको बिलको आधारमा प्रत्येक महिना रकम तिरिरहेको बताउनुभयो। डेडिकेटेड र ट्रङ्क लाइनको विवाद उठेका बेलामा पनि छुटसहितको बिल आफूहरूले तिरिरहेको उहाँको भनाइ छ।
राज्यले के भनेदेखि मैले गरेको छु, हामीले गरिरहेछौँ, यस्तो भइरहेछ, यसरी प्रगति भइरहेको छ, उन्नति भइरहेको छ, देशमा भइरहेछ भनेर भाषण गरेर अनि लेखेर बोलेर केही हुनेवाला छैन। आज हामीले के विचार गर्नुपर्ने, त्यसको नतिजा के आइरहेछ, नतिजा तपाईँ हाम्रो सामुन्ने छ। हाम्रो क्रय शक्ति घटिरहेको छ, हाम्रो उत्पादन घटिरहेको छ, हाम्रो चाहिँ नि आर्थिक क्रियाकलाप घटिरहेको छ। हामीले चाहिँ लाउने लुगा हिजो जुन हिसाबले लाउँथ्यो त्योभन्दा कम लुगा लाउनु परेको छ। हामीले घुम्न जाने आज हिजो 4 ठाउँमा वर्षमा जान्थ्यौँ भने आज एक ठाउँमा जानु परिरहेको छ। भने दिन प्रतिदिन हाम्रो सङ्कुचन भइरहेको स्थितिमा यसलाई चाहिँ नि यो राज्यले विचार गरोस् भन्ने हाम्रो कुरा हो। र अब डेडिकेटेड लाइन र ट्रङ्क लाइनको जहाँसम्म विवाद छ, अघि हुन त अध्यक्षज्यूले केही प्रश्न पारिसक्नु भएको छ। म एक दुईवटा कुरा एकदमै छोटकरीमा प्रश्न पार्न चाहन्छु। सबभन्दा पहिलो कुरा के भने डेडिकेटेड लाइन र यो ट्रङ्क लाइन लिने सम्पूर्ण ग्राहकहरूले आफूले तिर्नुपर्ने नेपाल विद्युत प्राधिकरणले हाम्रो मिटर हेरेर पठाएको बिलको आधारमा प्रत्येक महिना तिरिरहेको छ। र त्यसबाट चाहिँ नि यो हामी सबै यो अहिले सिमेन्ट उद्योग, धागो उद्योग र डन्डी उद्योग भनेर ठुला उद्योगमा पर्दछ र ठुला उद्योगको बिल चाहिँ नि कम्तीमा पनि 1 करोडभन्दा माथि नै प्रत्येक महिनामा सबैको बिल हुन्छ। र यदि मिटर जाँच गरेर हामीलाई बिल पठाएको 7 दिनभित्र हामीले तिर्यौँ भनेदेखि त्यसमा 2% हामीले छुट पाउँछौँ। भन्दाखेरि 1 करोड मात्रै हुने, सबैभन्दा सानो उद्योगको 1 करोड छ, 1.5 करोड छ, 2 करोड छ भने पनि त्यसले 2-3 लाख रुपियाँ किन गुमाउने, त्यसले भए त मेरो 2जना कर्मचारीको 4जना कर्मचारीको तलब पुग्छ भनेर हामीले समयमै तिरेर त्यो छुट पनि लिइरहेका छौँ। र यो जुन कुरा यो यहाँ उठाइएको छ 72 सालदेखि मात्रै, त्योभन्दा अगाडि पनि तिरिएको छ, अहिले पनि तिरिरहेको छ। र 72 सालकोदेखिको 75 सालसम्म जुन बेलाको चाहिँ यो विवाद उठेको छ डेडिकेटेड लाइन र ट्रङ्क लाइनको भनेर, त्यो बेलाको त्यो समय, त्यो बिचको समयको पनि हामीले प्रत्येक महिनामा छुटसहितको बिल हामीले तिरिरहेका छौँ। यो कुरा चाहिँ एकदम स्पष्ट रूपले यहाँहरू सबै पत्रकार मित्रहरूले चाहिँ बुझिदिन र यसलाई सम्प्रेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पत्रकार सम्मेलनमा चिनी उत्पादक सङ्घका अध्यक्ष जगदीश अग्रवालले सरकारको अपरिपक्व निर्णयले गर्दा बजार र उद्योग क्षेत्रलाई अप्ठ्यारो पर्ने बताउनुभयो। उहाँले सरकारले उच्च स्तरीय अधिकार सम्पन्न समिति बनाई यसको निकास दिनुपर्ने बताउनुभयो।
नेपालसहित विश्वभरका क्रिस्चियन धर्मावलम्बीहरूले सोमबार क्रिसमस डे पर्व मनाएका छन्। अंग्रेजी क्यालेन्डर अनुसार हरेक वर्ष डिसेम्बर 25मा येशू ख्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार क्रिस्चियन धर्मावलम्बीले क्रिसमस मनाएका हुन्। 2000 वर्ष अघि जेरुसलेमको बेथलेहममा कन्या मारियमको कोखबाट येशूको जन्म भएको मानिन्छ। येशूलाई जिसस क्राइस्ट पनि भनिन्छ। उहाँले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा इस्वीसम्म चलाइएको विश्वास गरिन्छ। क्रिसमस पनि भनिने यस दिनका अवसरमा देशभरका चर्चमा प्रार्थना लगायत कार्यक्रम गरी येशू ख्रिस्टको सम्झना गरिएको छ। क्रिसमस डेमा येशूको शिक्षा एवं उपदेशको मनन गर्नका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ। क्रिसमसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतले शुभकामना सन्देश समेत दिनुभएको छ। क्रिसमस डेका अवसरमा सरकारले सोमबार सार्वजनिक बिदा समेत दिएको छ। क्रिसमसका अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर र पोखरा लगायत स्थानमा विशेष रौनक छ। बजार र ठूला व्यापारिक स्थलमा क्रिसमस ट्री लगायतले सजाइएको छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले जबरजस्ती धर्म परिवर्तन गर्ने कार्य रोक्नुपर्नेमा जोड दिनुभएको छ। क्रिसमस पर्वका अवसरमा सोमबार राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै समितिका सभापति खतिवड़ाले पछिल्लो समय जबरजस्ती धर्म परिवर्तन गर्ने काम बढेको भन्दै उक्त कार्य तत्काल रोक्नुपर्ने बताउनु भएको हो। सदियौंदेखि एक आपसमा मिलेर बसेको नेपाली जनतालाई आफ्नो धर्म मान्न पाउने अधिकारमा राज्यले दमन गर्न नहुने उहाँको भनाइ छ। सभापति खतिवड़ाले राज्यले नागरिकलाई धार्मिक स्वतन्त्रता दिनुपर्ने भन्दै सबैको अस्तित्व स्वीकार्दै अघि बढ्न सबैलाई आग्रह समेत गर्नुभयो।
हामी सबैलाई सम्मान गर्न चाहन्छौँ, सबैको अस्तित्व स्वीकार गर्न चाहन्छौँ, सबै नेपालीलाई मेलमिलापको धारणा अनुसार अगाडि बढाउन चाहन्छौँ। भोलिको राजनीति, आर्थिक, सामाजिक र धार्मिक संस्कार पनि त्यसै गरी बिल्डअप भएर बसोस्। योभन्दा अगाडि पनि तपाईँहरूका कार्यक्रममा हामीलाई बोलाउनु भएको थियो। त्यो बोलाउँदाखेरि म धेरैचोटि उपस्थित भएको छु। तपाईँहरूको अध्यक्ष गत रात दाई हुनुहुन्थ्यो, आज उपस्थित हुन पाउनु भएन एउटा टेक्निकल कारणले। तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, योभन्दा अगाडिको सरकारले नै आजको दिनलाई बिदा दिएर तपाईँहरूलाई सम्मान गर्ने, नेपाली सबैलाई सम्मान गर्ने कामको सुरुवात गरेको छ। यो सबैलाई सम्मान हो। यसका लागि पनि म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले जनाइ लाउँदा बिदा हुने, तपाईँहरूले आज क्रिसमस मनाउँदा बिदा नहुने प्रचलन थियो। म आज पनि जनाइ लाएरै हिँड्छु। जनाइ लाउँदा चाहिँ बिदा पाउने, तपाईँले क्रिसमस मनाउँदा बिदा नपाउने अथवा लोसार मनाउँदा बिदा नपाउने पद्धतिको यो सरकारले अन्त्य गरेर सबै धर्मको सम्मान गर्ने परम्पराको विकासित भएको छ। यसलाई निरन्तरता दिउँ। फेरि पनि भने, तर जबरजस्ती धर्म परिवर्तनको बाटोमा मुलुकलाई लानु हुँदैन। आफ्नो इच्छाले आफ्नो धर्म परिवर्तन, आफ्नो धर्म मान्ने पद्धतिको विकास गरौँ। मलाई बोलाउनु भयो, आफ्ना कुरा राख्ने अवसर प्रदान गर्नुभयो। फेरि पनि भन्छु, सबै जातको देश, सबै धर्मको देश, सबै जाति धर्मावलम्बी सम्प्रदाय मिलेर नेपाललाई अझ सुसंस्कृत, अझ बलियो, अझ दरिलो एकताको देश बनाउन हामी सबै एक भएर लागौँ।
क्रिसमस पर्वका अवसरमा सरकारले सार्वजनिक बिदा दिएर सबै धर्मको सम्मान गर्ने परम्पराको विकास गरेको उल्लेख गर्दै सबै धर्मावलम्बी जाति समुदाय मिलेर देश विकासमा लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। चितवनको पर्यटकीय नगरी सौराहामा मंगलबारबाट सुरु हुने चितवन हात्ती तथा पर्यटन महोत्सवको तयारी पूरा भएको छ। क्षेत्रीय होटल सङ्घ चितवन सौराहाको आयोजनामा हुने सो महोत्सवको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्घाटन गर्ने आयोजकले जनाएको छ। महोत्सव सुरु हुनु पूर्व सौराहामा बिहान शोभायात्रा निकाल्ने कार्यक्रम तय गरिएको छ। चितवन हात्ती महोत्सवमा सञ्चालन गर्दै आएको गतिविधिलाई रूपान्तरण गर्दै त्यहाँका व्यवसायीहरूले पर्यटन महोत्सव आयोजना गरेका हुन्। पर्यटन विकासका लागि पुस 10 देखि 14 गतेसम्म मैनाहाचौरमा उक्त महोत्सव गर्न लागि हो। चितवन हात्ती महोत्सवलाई केही परिमार्जन गरी 17औं संस्करण सुरु गरिएको हो। महोत्सवको सम्पूर्ण तयारी पूरा भएको सङ्घका अध्यक्ष गङ्गा गिरीले जानकारी दिनुभयो। यस वर्षको पर्यटन महोत्सवको मुख्य आकर्षण हात्ती सुन्दरी प्रतियोगिता रहेको अध्यक्ष गिरीले बताउनुभयो। महोत्सवलाई आकर्षक बनाउन यहाँका व्यवसायीहरूले चित्रसारी पुलदेखि नै सौराहालाई सजाएका छन्। महोत्सव स्थललाई ध्वजा पताकाले सजाइएको छ। कोरोनाका कारण 2076 सालदेखि चितवन हात्ती महोत्सव हुन सकिरहेको थिएन। 2080 साल सुरु भएपछि सौराहामा विदेशी पर्यटकको आगमन बढ्दै गएकाले महोत्सव गर्न लागि सङ्घका अध्यक्ष गिरीले बताउनुभयो।
हाम्रो यस कार्यक्रम उद्घाटन गर्नको लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यू आउँदै हुनुहुन्छ र हाम्रो यस कार्यक्रम फागुनको 10 गतेदेखि 14 गतेसम्म सञ्चालन हुँदैछ र हाम्रो यस कार्यक्रम अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हाम्रो उद्घाटनमा हात्तीको क्याराभ्यान सहित कार्यक्रम स्थलमा पुग्नेछौँ र हाम्रो कार्यक्रम उद्घाटन कार्यक्रम 11 बजेबाट सुरु हुनेछ र यहाँहरू सम्पूर्णलाई यस हात्ती तथा पर्यटन महोत्सव अवलोकन गर्न आइदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
चालु आर्थिक वर्षमा मात्रै सौराहामा स्वदेशी तथा विदेशी गरी 2,25,000 पर्यटक आएका छन्। तीमध्ये 1,30,000 जना पर्यटकले निकुञ्ज अवलोकन गरेको तथ्याङ्कले देखाएको छ। इतिहासमै पहिलो पटक कोरोना कालमा बन्द भएको सौराहाको पर्यटन चलायमान हुन थालेपछि त्यहाँका व्यवसायीहरूले पर्यटकीय गतिविधि सुरु गरेका हुन्। साबिकको हात्ती महोत्सवलाई परिमार्जन गर्ने भन्दै यसपटकको महोत्सवमा हात्ती दौड, हात्ती फुटबल र हात्ती पोलो हटाइएको छ। 5 दिनसम्म सञ्चालन हुने उक्त महोत्सव अन्तर्गत हात्ती श्रृङ्गार प्रतियोगिता, हात्ती वनभोज र डुङ्गा दौड प्रतियोगितालाई यथावत राखिएको छ। महोत्सवमा मैत्रीपूर्ण खेलकुद प्रतियोगितासँगै चितवनको पर्यटनको सम्भावना र चुनौती सम्बन्धी अन्तर्क्रिया कार्यक्रम राखिएको छ।
17औं हात्ती तथा चितवन पर्यटन महोत्सव गर्न गइरहेको छु। यो महोत्सव स्थलको जुन यहाँहरूले देखिराख्नु भएको छ ब्याकग्राउन्डमा, हामी तयारी चाहिँ अन्तिम चरणमा छ। भोलि चाहिँ यो कार्यक्रमको माननीय अर्थमन्त्रीज्यूले उद्घाटन गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो भोलि 1 बजे उद्घाटन गर्ने कार्यक्रम छ। हामी 12 बजे 11 बजेबाट झाँकी हामी सुरु गर्छौँ। झाँकीसहित तपाईँको चाहिँ सौरा परिक्रमा गरेर हामी यो मेला स्थलमा प्रवेश गर्नेछौँ। त्यसपछि 1 बजे हामी चाहिँ यो विधिवत रूपमा यो कार्यक्रमको उद्घाटन गर्नेछौँ। यसमा विविध किसिमका खेलहरू, हात्तीका प्रदर्शनहरू र विविध किसिमका तपाईँको चाहिँ सांस्कृतिक कार्यक्रमहरू चाहिँ हामी यो कार्यक्रम अवधिभर गर्नेछौँ। जस्तै हात्तीको ब्युटी यो रोचक यहाँहरूलाई हामी पस्किँदैछौँ। त्यसपछि गएर हात्तीको पिकनिक जो चाहिँ यो हामीले सुरुवात गरेका छौँ, विश्वमा नै एउटा सुरुवातको रूपमा चाहिँ हामीले सुरु गरेका छौँ, यो हामी पस्किँदैछौँ। हात्तीको तपाईँको क्याराभान यो हामी तपाईँको सुरुवात गरिरहेछौँ। यो सबै चिजहरू र सँगै साङ्गीतिक कार्यक्रमहरू पनि हामी यो भित्र गर्नेछौँ।
खस्किएको चितवनको पर्यटनलाई माथि उठाउन स्थानीय सरकार, व्यवसायी र पर्यटन बोर्डले खेल्नुपर्ने भूमिकाका बारेमा छलफल गरी दायित्व बोध गराउन अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको सङ्घका उपाध्यक्ष तथा महोत्सव मूल समारोह समितिका संयोजक ओम प्रकाश पाण्डेले जानकारी दिनुभयो। महोत्सवमा हात्तीको दिनचर्याबारे जानकारी, स्वदेशी तथा विदेशी ट्राभल एजेन्सीहरूसँग B2E कार्यक्रम, स्थानीय वेशभूषा तथा कला संस्कृतिको संरक्षण, कलाकारहरूको सांस्कृतिक कार्यक्रम, स्थानीय कृषि उत्पादनको प्रवर्धनात्मक कार्यक्रम गरिने कार्यक्रम संयोजक पाण्डेले बताउनुभयो।
हाम्रो तयारी आज सबै तयारी पुरा भएको छ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यो समुद्घाटन गर्ने कार्यक्रम छ भोलि 1 बजे र हाम्रो यो 5 दिन तकको कार्यक्रम हो, 26 तारिकदेखि 30 तारिक तक। र यो 5 दिनको अवधिमा विदेशी र स्वदेशी गरेर करिब करिब 25देखि 30 हजार मान्छे भित्रिने हामी अनुमान गरेका छौँ। यो महोत्सवले समस्त चितवनको आर्थिक पाटोलाई चाहिँ राम्रो गर्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र यहाँ आउने गेस्टहरू हात्ती सफारी, जीप सफारी र हात्ती बिनाको पर्यटक सौराको कल्पना पनि गर्न सकिन्न। विश्वभरबाट र नेपालबाट हात्तीको सफारी गर्न यहाँ मान्छेहरू आउनुहुन्छ र यो महोत्सव पूर्ण रूपमा सफलता हुन्छ भन्ने हामी विश्वास राखेका छौँ।
महोत्सवको उद्घाटन समारोहमा संरक्षण र पर्यटन विकासका लागि योगदान दिएका अग्रज उत्कृष्ट नेचर गाइड, संरक्षणकर्मी, माउते, डुङ्गा चालक, जीप सफारी चालक तथा सिप र कलाप्रेमीहरूलाई सम्मान गर्ने कार्यक्रम तय भएको सङ्घका महासचिव गुणराज थपलियाले जानकारी दिनुभयो। युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था र रेवान सौराहाको सह आयोजक रहेको सो महोत्सवमा नेपाल पर्यटन बोर्ड र संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय प्रवर्धक तथा रत्ननगर नगरपालिका संरक्षक रहेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।